दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। दशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। संसद बैठकमा प्रतिपक्षी दलहरूले मचाए हंगामा, रासपा र राप्रपाले गरे बैठक बहिष्कार। उता रसुवामा बाढीले वितण्डा, बेपत्तामध्ये 7 जनाको शव फेला पर्यो। प्रधानमन्त्री केपी शर्मा ओली अर्थमन्त्रीदेखि गृहमन्त्रीसम्म यतिखेर रसुवामा के कस्तो हुँदैछ त बाढी प्रभावितलाई राहत, यसबारेमा पनि विशेष जानकारी। चीनमा ठुलो पानी परेका कारण नेपालमा निकै ठुलो बाढीले तहस नहस, सर्वसाधारणहरू घरबारविहीन, करिब 150 भन्दा बढी गाडी बगाएको खुलासा र 51 जनाको उद्धार गरिएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। बालेन्द्र विद्यादेवी भण्डारी बीचको खिचडी पाक्ने क्रममा ओलीलाई ठुलो अप्ठ्यारो पर्ने सङ्केत, यसबारेमा पनि नयाँ समाचार आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज संसद बैठकमा उपस्थित नभइकन उनी रसुवा गएका छन्, यसबारे जानकारी दिनेछौँ। रासपाको हस्ताक्षर अभियानको यतिखेर विरोध, चौतर्फी विरोध भइराखेको छ र अन्य ठाउँमा के कस्तो बाढीको प्रभाव कस्तो परेको छ आजको समाचारमा विशेष जानकारी दिनेछौँ। विशेष गरी आज रसुवाको बाढी अपडेटलाई आजको महत्त्वपूर्ण समाचारमा सम्प्रेषण गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको पार्टी सदस्यता नवीकरणको गरेको विषयमा गम्भीर चासो राखेका छन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीसहित दुई दलका शीर्ष नेताको मंगलबार बालुवाटारमा बसेको बैठकमा देउवाले पूर्व राष्ट्रपति भण्डारी पुनः सक्रिय राजनीतिमा फर्किने भनेर गरेको घोषणाबारे चासो राखेका हुन्। समसामयिक राजनीति, बाढी पहिरोको विपत्ति र प्रधानमन्त्रीको स्पेन भ्रमणको प्रसङ्ग सकिएपछि देउवाले भण्डारी बाझै च्यासो व्यक्त गरेको बताइएको छ। 7 दिनसम्म चलेको काङ्ग्रेस बैठकमा समेत भण्डारीको विषयलाई नोटिसमा राख्न दबाव परेको भन्दै देउवाले गम्भीर चासो राखेको विषय स्रोतले दावी गरेको छ। देउवाले सेनाको परमाधिपति भइसकेको व्यक्ति पार्टीको सदस्य हुन्छ भन्दै ओली सामु प्रश्न राखेको स्रोतले जनाएको छ। विद्या भण्डारीको यो के हो? हाम्रै बैठकमा पनि पदाधिकारी सहितका थुप्रै नेताले पूर्व राष्ट्रपति राजनीतिमा फर्किएको विषयलाई नोटिसमा राख्नुपर्छ भन्ने कुरा उठाउनुभयो। देउवाको भनाइ उद्धृत गर्दै बालुवाटार स्रोतले भन्यो, कुनै पार्टी बलियो होला भनेर होइन, हामीलाई प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ भनेर पनि होइन। सेनाको परामाधिपति भइसकेको व्यक्ति पार्टीको सदस्य हुन कसरी मिल्छ? सभापतिसँगै काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले पनि स्ट्रङली भण्डारीको विषयमा कुरा उठाएको स्रोतले दावी गरेको छ। उनले राज्यको सर्वोच्च पदमा पुगेको व्यक्ति सम्मानित भएर बस्नुपर्नेमा गलत नजिर स्थापित हुनु राम्रो नभएको बताएका छन्। देउवाले सम्मानित राष्ट्रपति भइसकेपछि प्रणालीलाई नै भताभुङ्ग पार्ने गरी लोभ गर्दा समेत किन सदस्यता दिएको भनेर प्रश्न समेत उठाएका थिए। प्रणालीलाई भताभुङ्ग पार्ने गरी ओलीले यो के गरेको भन्दै काङ्ग्रेसले यतिखेर नेकपा एमालेका नेताहरूलाई प्रश्न उठाइरहेको छ। यसको पछिल्लो समयमा नेपाली काङ्ग्रेसले कतै वाम एकता पो हुन्छ कि भन्ने चासो समेत व्यक्त गरेको स्रोतले जनाउन दिन थालेको छ। देउवाले सम्मानित राष्ट्रपति भइसकेका व्यक्ति फेरि राजनीतिमा आउनु प्रश्न उठ्ने बताए। सुरक्षा दिएको पनि पदको दुरुपयोग नहोस् भनेर हो, तर उहाँले के लोभ गरेको, पार्टीले पनि किन सदस्यता दिएको भन्दै अध्यक्ष ओलीसँग प्रश्न उठाएका छन्। जवाफमा प्रधानमन्त्री ओलीले भण्डारीले सदस्यता नवीकरण गरेपछि मात्रै आफूले थाहा भएको जवाफ फर्काएका छन्। उहाँले सदस्यता नवीकरण गरेपछि मात्रै थाहा भयो, म पनि अरूलाई बानी लाग्ला कि भनेर राष्ट्रप्रमुख राजनीतिमा आउनु हुँदैन भन्ने मान्यतामा छु। यो विषयमा पार्टीमा छलफल भएको छैन, हामीले कुनै निर्णय गरेका पनि छैनौँ, उहाँले घोषणा गर्नुभयो। उहाँ आफैले इच्छा गरेपछि गाह्रो हुँदो रहेछ। भण्डारीले असार 14 गते मदन भण्डारी फाउन्डेसनले गरेको कार्यक्रम मार्फत सक्रिय राजनीतिमा आउने घोषणा गरेकी थिइन्। पार्टी सदस्यता नवीकरण गरिसकेको उनको उद्घोषक थियो। नेपाली काङ्ग्रेसमा विमलेन्द्र निधि, विश्वप्रकाश शर्मा सहितका प्रभावशाली नेताहरूले राष्ट्रपति भइसकेको व्यक्ति पुनः राजनीतिमा फर्किएको भन्दै आपत्ति जनाएका थिए। दुवै नेताले यो विषयलाई नोटिसमा राख्नुपर्ने विषय उठाएका छन्। बैठकपछि पार्टी निर्णयमा भण्डारीको विषयलाई राख्नुपर्नेमा उनीहरूले जोड दिएका थिए। रिटायर राष्ट्रपति राजनीतिमा फर्किने कुराले नेकपा एमालेलाई प्रभाव पर्ला, तर यो एउटा पार्टीको मात्र विषय होइन, प्रणालीसँग सम्बन्धित विषय हो। हामीले ल्याएको प्रणालीमा विश्वास गर्छौँ, निधिले भनेका थिए। एमाले विभाजन होला भनेर हामीलाई खुसी लाग्ला, टुक्रा टुक्रा होला भन्ने लाग्ला, एमालेमा के होला भन्ने एउटा कुरा हो, तर समग्रमा राजनीति प्रणालीको विषय काङ्ग्रेसले नोटिसमा लिने कि नलिने यो विषयमा छुट्टै छलफल हुन जरुरी छ।
दर्शक महानुभाव, त्यसगरी चीनको तिब्बतमा उत्पत्ति भएको लेन्दे नदीमा बाढी आउँदा रसुवामा निर्माणाधीन सुक्खा बन्दरगाहमा ठूलो क्षति पुगेको छ। नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिक गजुरेलका अनुसार निर्माणाधीन बन्दरगाहको भौतिक पूर्वाधार सहित कामदार तर्फ समेत क्षति भएको छ। यो बन्दरगाहको निर्माण कार्य सम्पन्न हुन 19% मात्रै बाँकी रहेको अवस्थामा बाढीले सम्पूर्ण भौतिक पूर्वाधारमा क्षति पुर्याउँदै बगाएको छ। भोटेकोशी नदीको किनारमै निर्माण भइरहेको सुक्खा बन्दरगाह निर्माणमा खटिएका 8 जना नेपाली कामदार र 6 जना चिनिया कामदार सम्पर्कविहीन भएका छन्। उनीहरूको खोजी भइरहेको स्थानीय प्रशासनले जनाएको छ। बाढीले बन्दरगाहको रिटेनिङ वालतर्फ 400 मिटर बाढीले बगाएको छ भने बेचिङ प्लान्ट सम्पूर्ण रूपमा बगेको छ। लिटिगेसन सेड वेयर हाउसको फाउन्डेसन इन्ट्री रोडतर्फको retaining wall, parking yard facility लगायत सम्पूर्ण रूपमा क्षतिग्रस्त भएको गजुरेलले जानकारी दिएका छन्। उनका अनुसार कुल निर्माण कार्यको 60% भौतिक पूर्वाधार बाढीले क्षतिग्रस्त बनाएको छ। मुख्य कम्प्लेक्स भवन र एक्जिट रोड मात्रै बाँकी छ। समितिले रसुवा नाकामा सुक्खा बन्दरगाह निर्माण गरिरहेको थियो। उत्तरी छिमेकी मुलुक चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भइरहेको उक्त बन्दरगाहको निर्माण नसक्दै बाढीले तहस नहस पारिदिएको छ। यो बन्दरगाहको निर्माण कार्यको तिब्बत फुली कन्स्ट्रक्सन कम्पनीले पाएको थियो। टिमुरे स्थित भोटेकोशी नदीको किनारमा 2080 वर्ग मिटरको क्षेत्रफलमा उक्त बन्दरगाह निर्माण भइरहेको थियो। निर्माण स्थल चीनको सीमाबाट 3 किलोमिटर नेपाली भूभागमा पर्छ। बन्दरगाह निर्माण गर्नका लागि सरकारले मन्त्रीपरिषदको बैठकबाट निर्णय गरी राष्ट्रिय निकुञ्जको करिब 4 हेक्टर जग्गा निशुल्क र बाँकी करिब 4 हेक्टर निजी जग्गा धनीबाट खरिद गरेको थियो। साथै रसुवा जिल्लामा मंगलबार आएको बाढीमा परेर 7 जनाको मृत्यु भएको पुष्टि प्रहरीले गरेको छ। नेपाल प्रहरीका अनुसार बाढीमा बेपत्ता भएका मध्ये 7वटा शव भेटिएको हो। ती शवको पहिचान भने हुन सकेको छैन। घटनामा 12 जना नेपाली सहित 18 जना बेपत्ता भएका छन्। बेपत्ता मध्ये 3 जना प्रहरी, 9 जना सर्वसाधारण तथा 6 जना चिनिया नागरिक छन्। बाढीबाट जिल्लाको गोसाइड कुण्ड गापाको 1, 2 र 3 वडा, आमा छोदिङ्गो गाउँपालिका 1, 2, 4 र 5 वडा, उत्तर गया गापाका 2, 4 र 5 वडा तथा कालिका गापाको 1 नम्बर वडामा क्षति पुगेको प्रहरीको विवरणमा उल्लेख गरिएको छ। यसैगरी धुन्चेदेखि टिमुरेसम्मको बाटो पूर्ण रूपमा अवरुद्ध भएको छ। बाढीमा परेका मध्ये 55 जनाको सकुशल उद्धार गरिएको प्रहरीको विवरणमा उल्लेख छ। तीमध्ये 4 जना महिला छन्। रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले रसुवागढीमा उद्धार कार्य जारी रहेको बताए। उनले बाढीले कटान गरेकाले आवत जावतमा समेत समस्या छ भने मोबाइल नेटवर्क र इन्टरनेट पनि बन्द भएको छ। बाढीबाट उद्धार गरिएका सबैलाई सुरक्षित स्थानमा सारिसकिएको छ। नेपाल चीन जोड्ने मितेरी पुल बगाई सडक सम्पर्क पूर्ण रूपमा टुटेको छ। यसैगरी ग्याफ्रुबेसी रसुवागढी सडक खण्ड बाढीले गर्दा पूर्ण रूपमा अवरोध भएको जिल्ला प्रशासन कार्यालय रसुवाले जनाएको छ। रसुवा भन्सार कार्यालयको यार्डमा क्षति भएको छ। यसैगरी रसुवागढी जलविद्युत आयोजनाको ड्याममा सामान्य क्षति भएको छ। रसुवा भन्सार कार्यालय टिमुरेको र्याड सुक्खा बन्दरगाहमा भन्सार जाँच पासका लागि राखिएका केही थान मालवाहक ट्रक, कन्टेनर र विद्युत सवारी बगाएको प्रशासनले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। बेपत्ता हुने 3 जना प्रहरीमा लालबहादुर श्रेष्ठ, मुना ठाकुर र लोकेन्द्र बोहरा रहेका छन्। त्यसैगरी बर्दियाका 5 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा विपन चौधरी, सन्तोष दहित, बुद्धिराम थारू, लक्ष्मीनारायण थारू र सुरेश थारू छन्। उनीहरू हाइड्रो पावरका मजदुर रहेको अनुमान गरिएको छ। बेपत्ता हुनेमा अन्यमा नरेन्द्र विक बागलुङ र फुर्पा लामा सिन्धुपाल्चोक रहेका छन्। गोविन्द मोक्तान र लोकमान तामाङको भने वतन खुलेको छैन। बाढीमा परी चिनिया नागरिकहरू युई लिउङ किङ, याङ चुआन, हाई याङ, you स्याओ कुई, जौ योङ हराइरहेको रसुवा प्रशासनले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेपाल चीन सिमानाको लेन्दे खोला र भोटेकोशी नदीमा आएको बाढीका कारण भएको धनजनको क्षतिको अवस्था बुझ्न त्यसतर्फ गएका छन्। प्रधानमन्त्री ओलीका साथमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल रहेका छन्। त्यसैगरी नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल, नेपालका लागि चिनिया राजदूत चेन सोङ, नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिगदेल, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दीपक थापा, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख होतराज थापा पनि बाढी प्रभावित क्षेत्रमा गएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले बाढीले रसुवाको टिमुरीमा निर्माणाधीन सुक्खा बन्दरगाह बगाएको बताएका छन्।